नमस्कार, माउन्टेन बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म नवराज पाण्डे। फागुन 21 गतेका लागि अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्था छ, तर राजनीतिक दलहरूमा आन्तरिक तयारी केही हिसाबले अगाडि बढिरहे तापनि आम जनता र ठूला राजनीतिक दलहरूमा यो निर्वाचनको मितिलाई लिएर निकै संशय पनि देखिन्छ। तथापि राजनीतिक दलहरू मात्र होइन, निर्वाचन आयोगमा नयाँ दल दर्ता गर्ने सरगर्मी पनि उत्तिकै बढेको छ। यो सँगसँगै भदौ 23 र 24 गते भएको जेनजी विद्रोहका कारण उत्पन्न परिस्थिति र राजनीतिक एउटा खालको अन्यलताको वातावरण पनि देखा परेको छ। साथसाथै आम समाजमा एउटा मनोवैज्ञानिक असर पनि देखा परिरहेको भनेर विश्लेषणहरू पनि भइरहेका छन्। आजको माउन्टेन बहसमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। स्टुडियोमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी र त्रिभुवन विश्वविद्यालयको द्वन्द्व शान्ति तथा विकास अध्ययन विभागका विभागीय प्रमुख डाक्टर पीताम्बर भण्डारी। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
अब कविन्द्रजीबाटै सुरु गरौँ। अहिलेको यो परिस्थिति, यो परिवर्तित राजनीतिक सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न राजनीतिक दल उत्पन्न परिस्थितिका त्यसका सरोकारवालाहरू सबैलाई बोलाएर बृहत राजनीतिक संवादको थालनी गर्यो। त्यो भलै सम्पन्न भयो, विभिन्न व्यक्तिहरू त्यहाँ बोल्नु पनि भयो। यसको अन्तरै चाहिँ के थियो? कुन मुद्दालाई तपाईँले प्राथमिकता साथ उठाउनका लागि यो संवाद सुरुवात गर्नुभएको थियो?
विशेष गरी अब यो जेनजी आन्दोलन पछाडि चाहिँ राजनीतिक शून्यता नै थियो त्यो आन्दोलनको चरणमा, र त्यस पछाडि केही तरल चाहिँ रूपमा राजनीति अगाडि बढ्दै आयो। यसले एउटा सङ्केत गर्यो, एउटा चाहिँ जुन हिसाबको देशमा व्याप्त भ्रष्टाचार, व्यथिति, एक प्रकारको अन्याय, एक प्रकारको चाहिँ आम नागरिकको चाहना विपरीतका चाहिँ व्यवस्थाहरू थिए, त्यसलाई भत्काउनुपर्छ भन्ने हिसाबको एउटा आयो। र अर्को चिज चाहिँ नयाँ पुस्तालाई पनि चाहिँ सँगसँगै लानुपर्छ भन्ने पनि यसले लिएर आयो। यो दुइटैको बिचमा चाहिँ धेरै उतार चढावहरू भए र पुरानो राजनीतिक दलहरू जुरुक्क उठेर हिँड्ने अवस्था पनि देखिएन, भर्खरै बौरिएको अवस्था जस्तो देखियो। र नयाँ चाहिँ आन्दोलनरत शक्तिहरू भनौँ या जेनजी समूहहरू या चाहिँ त्यसलाई समर्थन गर्नेहरू पनि चाहिँ कसरी गर्ने होला भन्ने हिसाबमा पनि एउटा चाहिँ बृहत्तर बहसमै लागेको जस्तो देखियो। त्यसको एउटा मार्ग निकाल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सही चाहिँ एउटा इन्स्टिट्युसन हो र हामीले केही गर्नुपर्छ भन्ने हिसाबको चाहिँ भदौको 22 गतेदेखि हामी निरन्तर चाहिँ जे कुराहरू हामीले छलफलमा लिएर आएका थियौँ त्यसलाई चाहिँ थोरै चाहिँ कङ्क्रिट गर्न पर्यो भन्ने हिसाबमा हामीले त्यो एउटा बृहत्तर राजनीतिक संवाद आयोजना गऱ्यौँ। त्यसमा चाहिँ केही राजनीतिक दलहरू र जेनजीका मा त्यो भयो।
त्यहाँ सहभागी को कोले के के भने भन्ने विषयमा म तपाईँसँग फेरि आउँछु।
हजुर,
अहिले चाहिँ पीताम्बरजी, जसरी एउटा फरक परिस्थितिमा अहिले राजनीति गुज्रिरहेको छ, विभिन्न राजनीतिक दलहरूको आफ्नो आन्तरिक अभियानहरू पनि छन्, तर कुनै पनि राजनीतिक दलले दिएको सन्देशप्रति आम समाज सन्तुष्ट छैन। हिजोको अवस्थामा तिनै दलहरूप्रति एउटा खालको वैमनस्यता वा वितृष्णाको एउटा खालको परिस्थिति थियो। त्यो एउटा भदौ 23 र 24 को एउटा त्यसलाई प्रदर्शन भनौँ, आन्दोलन भनौँ, विद्रोह भनौँ, त्यसपछिका राजनीतिक दलका गतिविधिहरूप्रति पनि आम समाजले सकारात्मक रूपमा त्यसलाई डाइजेस्ट गर्न सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा चाहिँ तपाईँ त्रिभुवन विश्वविद्यालयको अझ शान्ति, द्वन्द्व र विकास अध्ययन त्यो एउटा विभागको विभागीय प्रमुख भएको, एउटा एकजना प्राज्ञिक व्यक्ति भएको हुनाले पनि कुनै दल विशेषको कुरा भन्दा पनि आम समाजलाई ती दलहरूले जुन खालको गतिविधि देखाइरहेका छन् त्यसले कस्तो खालको म्यासेज चाहिँ फ्लो गरिरहेछ वा आम समाजले त्यसलाई कसरी एब्जर्भ गरिरहेका छन् भनेर हामी कसरी विश्लेषण गर्छौँ?
जस्तो यहाँले सुरुमै उठाउनु भएको भदौ 23 गतेको जुन आन्दोलन भयो, यसलाई इतिहासमा जेनजी प्रदर्शन भनेर सबैभन्दा उपयुक्त तरिकाबाट रेकर्ड गर्न खोजिएको छ। कतिपयले यसलाई आन्दोलन, कतिपयले विद्रोह, कतिपयले क्रान्ति पनि भनिराख्नु भएको छ।
हामी आफै अन्यलमा छौँ के भन्ने भनेर।
हामी आफै अन्यलमा छौँ। हामीले लिने कुराहरू के भन्ने भन्ने विषयको पछाडि या त हामीले ती पक्षहरूमा बिचमा भएको राजनैतिक संवाद र सहमतिको दस्तावेजलाई आधार मान्नुपर्छ, या त आन्दोलनका आयोजकहरू जो थिए उनीहरूले गरेको तथ्यका आधारमा हामीले बोल्नुपर्छ। यो देख्दा के देखिन्छ भने भदौ 23 गते 1 बजेबाट आन्दोलनमा घुसपैठ भयो र हाम्रो आन्दोलन यहीँ स्थगित गरियो, सुरक्षित घर फर्क्यौँ भनियो मूल आयोजकको तर्फबाट। त्यसपछि भोलिपल्टबाट कुनै पनि खालको विज्ञप्ति आएको हामीले देखेनौँ। तर भदौ 24 गते अकल्पनीय घटना घट्यो र त्यो अकल्पनीय घटना घट्नुका पछाडि विभिन्न कारणहरू छन्। एकीकृत रूपमा पुँजीकृत भएको के हो भन्दा आम मानिसमा भएको निराशा, तर त्यो निराशा के प्रतिको निराशा थियो भन्ने कुराको आफ्नै व्याख्या छ। सबैभन्दा ठुलो निराशा अहिले भएका राजनीतिक दलहरू जो मौजुदा संसद हुँदाखेरि पनि थिए, ती दलहरूप्रतिको विश्वास त्यति बेला देखिए पनि दलहरूप्रति र आजको परिस्थितिमा पनि बराबरै थियो कि भन्न सकिन्छ। किनभने राष्ट्रिय संवादको थलो संसद केही महिनादेखि अत्यन्त त्यसलाई किचलिएको थियो राजनीतिक दलहरूकै जिम्मेवार पक्षहरूबाट, चाहे ती सत्तामा आउने हुन्, सत्ताभन्दा बाहिर हुने हुन्, प्रतिपक्षमा आउने हुन्, यावत मुद्दाहरू र जनताको त्यो खालको फ्रस्ट्रेसनलाई, वितृष्णालाई पुँजीकृत गर्न दलहरूले जिम्मेवार भूमिका आफैले निम्त्याएकै हुन् त्यति बेला, यो या त्यो दल नभनिकन राजनीतिक रूपमा। किनभने दलहरूले एउटा कुरा बुझेनन् त्यति बेलासम्म, यो संवैधानिक दायराभित्र बसेर गरिएका गठबन्धनका गठन र विघटनका प्रक्रियाहरू यो संवैधानिक बाध्यता र संवैधानिक दायराभित्र थियो भन्ने कुरामा दलहरूले आम भाष्य निर्माण गर्न सकेनन् र त्यो पदीय दायित्वभन्दा पनि माथि उठेर त्यहाँभित्र मानिसका छनौटका विषयहरूलाई लिएर, नियुक्तिका विषयहरूलाई लिएर अत्यन्त गिजो लियो है। त्यसले गर्दा के देखियो भन्दा लोकतन्त्रमा दलहरू मुख्य खम्बा हुन् र त्यो नै गिजो लिइसकेपछि भदौ र 23 र 24 गतेको घटनामा के भयो भने अझ 23 गतेको घटनापछि त झन् 24 गते चाहिँ सम्बन्धित दलकै कार्यकर्ताहरूले आफ्ना दलहरूको विरुद्ध समेत स्वतःस्फूर्त रूपमा सडकमा आए। घटनाको कारण के थियो? राज्यबाट भदौ 23 गतेको घटनामा भएको बल प्रयोग र त्यसमा केही सहानुभूतिपूर्ण परिस्थिति घटनाहरू, स्कुले विद्यार्थीको पोसाकमै भएको मृत्युको घटनाले गर्दाखेरि है, गोली लागेर, त्यो पनि सरकारी पक्षबाट गोली लागेर मृत्यु भएको घटनापछि त्यसपछि 2 दिन चाहिँ लाग्छ दलहरू अनुपस्थित रहे, किनभने उनीहरूले त्यो परिस्थितिलाई सम्हाल्न सकेनन्। सरकार सबैभन्दा बलियो सरकार भनिएको सरकारभित्र भएका मन्त्रीहरू स्वयं सामाजिक सञ्जाल मार्फत राजीनामा दिएर अलिकति बढी यो प्रियतावादी सोचमा म कसरी बाँच्ने भन्नेतिर लागे। तत्कालीन अवस्थामा मूल नेतृत्व गठबन्धनलाई सँगसँगै लैजाने भन्नेतिर, तर त्यहीँभित्रका नेतृत्वहरू जो गठबन्धनसँग केही दिन अगाडिसम्म पनि सँगसँगै काम गरिरहेका थिए, उनीहरूले यो अपजसबाट हात झिक्नुपर्छ कि भन्ने आशयका साथ उनीहरू बाहिरिन खोजे। त्यसले गर्दाखेरि के देखियो भन्दा दलहरूप्रतिको विश्वास भदौ 23 र 24 गतेको घटनाको अगाडि र त्यसपछि लगातार रूपमा त्यो विश्वासमा ह्रास हुँदै आयो र मुख्य रूपमा 24 गतेपछि चाहिँ किन ह्रास आयो र भने दलहरूले आफ्ना धारणाहरू बनाउने बेलामा अहिले यहाँनिर हेर्नुभयो भने कस्तो देखिन्छ भने मुख्य दलहरू दुईटा दलहरू चाहिँ संसदलाई विघटन गर्न हुन्न भन्नेमा दृढताका साथ उभिए। एउटा दल जुन सरकारको नेतृत्व गरिरहेको थियो उसले त यसलाई औपचारिक रूपमै खण्डन गर्यो, अर्कोले यो चाहिँ दुवैलाई स्वीकार गरेर गयो। अन्त यो चुनावी सरकार भन्छु म, यो अन्तरिम सरकार भन्दा पनि, किनभने अहिलेकै प्रधानमन्त्रीले संसद विघटन गर्ने सिफारिस गर्नुभएको हो, त्यस कारणले गर्दाखेरि यो चुनावी सरकार हो, यही संविधानभित्रबाट सरकार बनेको भन्ने आशय भइरहेको, जीवित भएको हुनाले गर्दाखेरि यो चुनावी सरकार भयो। अनि यहाँनिर समस्या कहाँनिर आइदियो भन्दा दलहरूले अहिले ठ्याक्क मूल थलो चाहिँ संसद छ कि, हेर्नुहोस् संसद नै छ। किन यो
म यहाँ तपाईँलाई रोक्छु, त्यसमा फेरि आउँछु म। कपिल, जसरी उहाँले दलहरूको कुरा गरिरहँदाखेरि चाहिँ हामीले त्यो बेला जुन खालको सत्ता र प्रतिपक्ष भनेर जसरी दुईटा कित्ताकाँड थियो दल, अहिले यो गैर दलीय सरकार बनिरहँदाखेरि चाहिँ त्यो बेलामा भएको कित्ताकाट भन्दा पनि अहिले चाहिँ एउटा गैर दलीय एउटा खालको अहिले सरकार एउटा, तर त्यो बेलाको सत्तासीन दल भनौँ वा प्रतिपक्षमा रहेका दलहरू चाहिँ त्यसरी ध्रुवीकृत भएको हो भनेर बुझ्न सकिन्छ। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा एकातिर, गैर दलीय नेतृत्व सरकार अर्कोतिर भएर त्यस्तो ध्रुवीकृत भएको जस्तो सन्देश गइरहेको छ।
त्यो चाहिँ यस्तो हो, अब यो आन्दोलनको चाहिँ एउटा प्रडक्टको रूपमा चाहिँ नागरिक सरकार चाहिँ बन्यो र यो नागरिक सरकार बनिसके पछाडि त्यसमा आन्दोलनमा नैतिक समर्थन गर्नेहरूको होइन, हामीले चाहिँ नैतिक समर्थन गरेको, आन्दोलनलाई नैतिक समर्थन गरेको हिसाबले र हाम्रो त अब यो सरकारको औचित्य सकियो, त्यो कारणले गर्दाखेरि नागरिक सरकार बन्नुपर्छ भन्ने हिसाबमा पार्टीको त विज्ञप्ति नै जारी भएको हिसाबले यो सरकार एक हदमा चाहिँ नागरिक सरकार हो र अहिलेको आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नुपर्छ भन्ने पक्षहरूले चाहिँ यो सरकारलाई समर्थन गरेको देखिन्छ, इन्क्लुडिङ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो सरकारलाई तपाईँले हेर्ने दृष्टिकोण चाहिँ अलिकति हुन त धेरै कुरा आइसकेका छन्।
एउटा त के भने त्यसमा चाहिँ के छ भने अब चुनाव एउटा महत्त्वपूर्ण पाटो हो र जुन सुशासन व्यथितिको कुरामा चाहिँ चाल्नुपर्ने कदमहरू पनि यो सरकारले चाल्नुपर्छ। यो चुनावी सरकार भए पनि त्यो अवधिमा गर्नुपर्ने कुराहरू चाहिँ यो सरकारले गर्नुपर्छ। यदि गर्न सकेन भने चाहिँ फेरि हामी निरन्तर समर्थन गर्दैनौँ भन्ने हिसाबको यसलाई अलिकति बाङ्गोटिङ्गो पनि पार्न खोजियो। त्यो कारणले हाम्रो चाहिँ शर्त भनेको के भने यसले चुनाव गर्नुपर्छ र यो बिचको अवधिमा यो सरकारले गर्नुपर्ने कुराहरूमा चाहिँ खुट्टा कमाउन पाउँदैन है भन्ने हिसाबको कुरा छ। त्यो कारणले यसमा पुरै ध्रुवीकरण छैन। यसमा चाहिँ केही चाहिँ पुराना दलहरू चाहिँ यो सरकार जो चाहिँ सत्तामा थिए, जसको सत्ता अपदस्थ भयो, त्यो अपदस्थ भएका दलहरू चाहिँ यो सरकारको विपक्ष जस्तो देखिन्छ। अरू चाहिँ यो सरकारलाई समर्थन गरेर चुनाव मार्फत निकास निकाल्नुपर्छ भन्नेमा देखिन्छ।
मैले यहाँनिर तपाईँसँग हुन त यो अलि अगाडिको कुरा हो, धेरै समय बितिसक्यो, तथापि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको नाताले मैले एउटा प्रश्न चाहिँ जसरी 23 र 24 को आन्दोलन भयो, 25 र 26 नेपाली सेनाको संयोजनमा त्यो बेला जेनजी पुस्ताहरूसँग वा विभिन्न पक्षहरूसँग संवादको सुरुवात हुँदै थियो, त्यो बेला नेपाली सेनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो आन्दोलनको वा यो विद्रोहको एउटा हिस्सेदार हो भनेर एउटा खालको अभिव्यक्ति आएको वा उनीहरूलाई पनि यो वार्तामा सहभागी गराउनुपर्छ भन्ने खालको सन्देश आएको थियो। त्यो बेला तपाईँहरूले प्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता वा त्यो हिस्सेदार थियो कि थिएन त्यो दुई दिनको आन्दोलनको अगाडि पछाडिको मैले धेरै व्याख्या गर्न
जेनजी आन्दोलनको पृष्ठभूमिलाई फर्केर हेर्ने हो भने अघि पिताम्बर सरले पनि भन्नुभयो, हामीले 3 महिना अगाडिदेखि भिजिट भिसा काण्डको चाहिँ छानबिन गर्नुपर्छ भनेर सदनमा हाम्रो आवाज राखेका थियौँ। एक प्रकारको सदन केही दिन अवरुद्ध पनि भयो, त्यस पछाडि हामीले त्यसमा विरोधहरू राख्यौँ, हामीले बहिष्कार गऱ्यौँ, विभिन्न चरणहरू गरियो। भनेको त्यो सबै चिजहरू त राष्ट्रिय स्वतन्त्र पार्टीले पहिल्यैदेखि हाम्रो स्थापना कालदेखि नै हामीले भ्रष्टाचार विरुद्ध एउटा जुन एउटा चाहिँ शङ्खघोष गरेका थियौँ, त्यसमा धेरै चिजहरू टेकिएको थियो र त्यो सँगसँगै चाहिँ जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण चाहिँ एउटा स्टेप चाहिँ यो सामाजिक सञ्जाल प्रतिबन्धको पनि थियो, त्यो जुन हामीले चाहिँ सदनमै विरोध गरेका थियौँ। त्यो कारणले गर्दा त्यहाँबाट आउँदाखेरिको अवस्था चाहिँ हेर्ने हो भने यो आन्दोलनमा हाम्रो समहाउ स्टेक त देखियो नै एजेन्डाको हिसाबले, र मलाई चाहिँ लाग्दैन कि सेनाले चाहिँ औपचारिक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यसको स्टेक होल्डर हो भनेको हो जस्तो मलाई लाग्दैन। त्यस्तो औपचारिक हामीसँग केही पनि आएको होइन। तथापि हामीले त विज्ञप्ति नै निकालेर नैतिक समर्थनसहित गरेर हाम्रो पार्टीको सदस्यहरूलाई चाहिँ यो आन्दोलन आवश्यक छ र यो देशमा भएको व्याप्त व्यथिति भ्रष्टाचार चिर्नको लागि र यो चाहिँ यो सत्ता पलटको लागि पनि आवश्यक छ र साथीहरू जानुस्, झन्डा ब्यानर लोगो चाहिँ नलगाइकन चाहिँ एउटा नागरिकको हैसियतले तपाईँ सहभागी हुनुहोस् भनेर त आह्वानै गरे हो नि।
फेरि पछि अब तोडफोड हिंसात्मक गतिविधि त्यसको विषयमा विस्तृत म कुरा गर्छु।
त्यो त शान्तिपूर्ण आन्दोलनमा हाम्रो समर्थन, नैतिक समर्थन र हाम्रो सहभागिता भएको हो।
हो, त्यो विषयमा तपाईँसँग विस्तृत कुरा गर्छु। पिताम्बरजी, जसरी अहिलेसम्म जेनजी आन्दोलन जुन खालको त्यो प्रदर्शन भयो त्यसको आजका दिनसम्म यो व्यक्ति यसको लिडर हो भनेर एउटा खालको भिजिबल देखिन सकेको छैन आजका दिनसम्म। भोलि सरकार गठनको लागि राष्ट्रपतिले संवाद गर्दा होस् वा सरकारले संवाद गर्दा होस्, विभिन्न पक्षहरूलाई मिलाएर लानुपर्छ। जब भित्र वार्तामा बोलायो त्यत्तिकै सङ्ख्यामा बाहिर प्रदर्शनहरू पनि भइरहेका छन्। एउटा नेतृत्वविहीन एउटा अभियान थियो, देशलाई एउटा खालको सन्देश त्यसले सकारात्मक दिन खोजेको थियो, तर त्यसमा नेतृत्वविहीन भएका यस्ता प्रदर्शनहरूको अन्ततोगत कहाँनिर चाहिँ गएर त्यसको ढुङ्गिन्छ वा त्यसलाई चाहिँ जुन अस्थिर बनेकोलाई स्थिरतातर्फ ल्याउनका लागि चाहिँ कुनै एउटा बिन्दु त चाहिएला, कुनै एउटा व्यक्ति त चाहिएला, कुनै एउटा समूह त चाहिएला, सबैको त्यो अपनत्व स्वीकार गर्ने वा त्यो is acceptable हुने खालको पक्ष व्यक्ति कोही देखिँदैन। यसले चाहिँ यस्ता खालको परिस्थितिको सेफ ल्यान्ड कसरी गर्छ?
अब सबभन्दा ठुलो अहिले यस्ता खालका द्वन्द्वका अथवा सामाजिक क्रान्तिका तौर तरिकाहरू फरिएका छन् संसारभरि नै। पहिले पहिले प्रतिबद्धतासहित एजेन्डाको तरिकाबाट आन्दोलनको आह्वान हुन्थ्यो भने यसपटक प्रतिबद्धता होइन कि प्रतिक्रियाको स्वरूपमा आन्दोलनको उठान भएको देखिन्छ सरसर्ती हामीले हेर्दाखेरि। ती प्रतिक्रियाहरू जुन जुन समूहलाई जो जोसँग रिस उठेको थियो, आवेग थियो, आक्रोश थियो अथवा कुनै गुनासाहरू थिए, सम्बन्धित संस्थाहरूले, सम्बन्धित दलहरूले, सम्बन्धित नेताहरूले लामो समयसम्म गरेर बस्दा पनि, सत्तामा बस्दा पनि केही गरेनन् भन्ने भाष्यहरू निर्माण भए। पहिले पहिले एजेन्डाहरू त्यसरी जनताको बिचमा गएर स्थापित हुन्थ्यो, तर अहिले एजेन्डाहरू स्थापित भन्दा पनि सामाजिक रूपमा स्थापित एजेन्डाहरूलाई चाहिँ भाष्यहरूबाट निर्माण गर्न थालियो। के सही के गलत भन्ने भाष्य, त्यसलाई हामी जसरी न्यारेटिभ्सहरू भन्छौँ। त्यसपछि केही प्रभावहरूबाट निर्देशित गर्न थालियो। सामाजिक सञ्जालमा केही सेलिब्रेटीहरू है, सेलिब्रेटीहरूको माध्यमबाट को ठिक र को बेठिक भन्ने त्यसमा चाहिँ प्रष्ट रूपमा पारदर्शिता पनि धेरै आवश्यक ठानिएन त्यसका निमित्त। अनि कतिपय ठाउँमा धारणाहरू बनाइयो, जहाँनिर धारणा, भाष्य र त्यसपछि गएर चाहिँ प्रभाव, यस्ता अस्त्रहरूबाट आन्दोलनको आह्वान गरिन्छ, त्यसको गन्तव्य भनेको अनिश्चित नै हुन्छ संसारभरि।
मैले
अब यसपछि के त, यसरी सुरु भएको आन्दोलन अब यसपछि के त भन्दै गर्दाखेरि इतिहासमा हामीले हेऱ्यौँ भने, सेना नागरिक सम्बन्धका दृष्टिकोणबाट पनि हेऱ्यौँ भने अहिले अत्यन्त पेचिलो ठाउँबाट सेनाले राष्ट्रिय सुरक्षाको परिस्थिति सम्हालेर है, अनि त्यसपछि राजनीतिक संवाद सेनाको अग्रसरतामा सुरु भयो। यो त नेपालमा पहिलो पटक भएको राजनीतिक इतिहासमा। हामीले यो सायदै परिकल्पना गरेका थियौँ, तर तत्कालिक आवश्यकता के देखियो, सबै दलहरू कोही पनि सडकमा आउन सक्ने स्थिति यो सम्हाल्नका निमित्त है। अनि जसले आन्दोलनको आह्वान गर्यो उसले पनि यो परिस्थितिमा यति ठुलो विध्वंसको परिकल्पना पनि गरेको थिएन। अघि कविन्द्रजीले त भन्नुभयो नैतिक समर्थन शान्तिपूर्ण आन्दोलनका लागि, प्राय गरेर त अहिले दलका कतिपय नेता तथा कार्यकर्ताहरू पनि भन्ने गरेका छन्, सबै प्राय जसो सबै गरेका दलहरूले हामी पनि सडकमा थियौँ, हाम्रा कार्यकर्ताहरू पनि सडकमा थिए भन्ने त्यो श्रेय। सबभन्दा ठुलो चुनौती चाहिँ कहाँनिर हुन्छ भने अब यहाँनिर नयाँ त्यस्तो पात्र अथवा त्यस्तो प्रवृत्तिको निर्माण कसरी गर्न सकिन्छ भन्दा सबभन्दा पहिले यो अहिलेको मात्रै होइन, योभन्दा अगाडि भएका हिंसात्मक अहिंसात्मक राजनीतिक आन्दोलनहरू सबैबाट आएको बेलामा के देखिन्छ भन्दा जस चाहिँ हामी लिन्छौँ सजिलै, तर त्यसको जवाफदेहिता, हिंसाबाट आएको प्रतिफललाई स्वीकार गर्छौँ, तर त्यो हिंसाप्रतिको जवाफदेहिताको चाहिँ हामी भोग्न चाहँदैनौँ प्राय गरेर। अनि यस्तै परिस्थितिबाट आयो भने चाहिँ कुनै पनि एउटा पात्र या प्रवृत्तिको एकल नेतृत्वले यसलाई सम्बोधन गर्न सक्दैन र त्यो पात्र अथवा प्रवृत्ति एकल रूपमा स्थापित हुन्छु भन्ने आँट गर्न सक्दैन। र अहिलेको बेलामा देखिने पात्र अथवा प्रवृत्ति भनेको अहिले पनि हामीले हेऱ्यौँ भने कुनै पनि विद्रोहपछि, आन्दोलनपछि, शासन सत्ता परिवर्तनपछि, यो त सत्ता परिवर्तन हो, अहिले नै शासन सत्ता परिवर्तनको परिवेशहरू यहाँ हामीले देखेनौँ। यो सत्ता परिवर्तनपछि मात्रै पनि अत्यन्त ठुलो अपारदर्शी ढङ्गको राजनैतिक संवादको प्रक्रिया हामीले बिहोर्यौँ यसपालि। योभन्दा अगाडिका सबै राजनीतिक संवादका प्रक्रियाहरू पारदर्शी देखिन्थे। भलै किन नहोस्, राज्यद्वारा आतङ्कवादी घोषित, आतङ्ककारी घोषित राजनीतिक समूहहरूको समेत तिनीहरूको बीचको वार्ता र संवादहरू काहीँ न काहीँ रूपबाट पारदर्शी देखिन्थे भने यसपालिको आन्दोलन र आन्दोलनपछिको परिवेश पनि अत्यन्त अपारदर्शी ढङ्गबाट अगाडि बढिसकेपछि अब त्यस्तो एउटा साझा प्रवृत्ति अथवा साझा व्यक्ति को हुन सक्छ जसले सबैलाई आशा जगाउन सक्छ भनेको जस्तो अघि पनि कविन्द्रजीले भन्नुभएको जस्तो यो विशुद्ध एउटा यो चाहिँ निर्वाचन नै हो। तर यहाँनिर तर छ नि त प्रश्न, निर्वाचन त भनियो तर फेरि धेरैले आशंका गर्न थालेका छन्। 1.5 वर्षपछि निर्वाचनमा देश होमिँदै थियो, 6 महिनापछि के यो यत्रो विध्वंसको आशय है संसदमा भएका दलहरूले पनि कुन एजेन्डाबाट यो सत्ता पल्टाउनुपर्छ भन्ने उद्देश्य राख्यो होला नि त, त्यसको जवाब त दिनु पर्यो नि जनतालाई। के का लागि त संसदमा उल्लेख्य मात्रामा सङ्ख्या भएको, संसदमा बेला बेला सरकारमा बसेर प्रतिनिधित्व गरेका सबैजसो राजनीतिक दलहरू, साना ठुला नयाँ पुराना जे जे भन्छौँ हामी, ती सबै दलहरूले के कारणले गर्दाखेरि अर्को निर्वाचन चाहियो त 6 महिनापछि यो सत्ता पलटसहित? एजेन्डा के हो त? कि सङ्ख्यात्मक वृद्धिको धारणा मात्रै उद्देश्य हो त? त्यसकारण मैले यहाँलाई अब म लामो गर्दिनँ, यहाँनिर भनेको त्यस्तो प्रकृति र त्यस्तो प्रवृत्ति अथवा त्यस्तो व्यक्ति यस्तो आउन पर्यो जहाँ यो संयोजन गर्ने क्षमता निर्वाचनबाट भएन भने अर्को एउटा आशंका चाहिँ के छ भने यहाँनिर अब यो जेनजी मुभमेन्ट पछि जसरी कोही पनि एउटा नेतृत्व स्थापित हुन नसकेको चाहिँ त्यो अघि मैले भने नि यो भाष्य है र धेरै जसो पहिले पहिले पनि त भ्रष्टाचारको विरुद्धमा आन्दोलन हुन्थ्यो नि त, हामीले देखाएको थियौँ नि, तर पर्टिकुलर हुन्थ्यो, स्पेसिफिक, यो भ्रष्टाचारको विरुद्धमा, यो काण्डका विरुद्धमा सरकार नढलेका होइनन् नि त्यो काण्डका बारेमा नि, तर यसपल्ट भ्रष्टाचार मात्रै भनियो कि त्यसले गर्दाखेरि त्यो जिम्मेवारी चाहिँ बोध गर्नका लागि अलिक बढी भारी भयो कि।
म तपाईँलाई अझ स्पेसिफिक हुने गरेर तपाईँसँग आउँछु। कविन्द्रजी, जसरी उहाँहरू प्राज्ञिक व्यक्तिहरू स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि उहाँहरूलाई जति भन्न जति सजिलो हुन्छ, त्यो राजनीतिक दलको प्रतिनिधिको नाताले तपाईँहरू समक्ष जिम्मेवारीको कुरा अझ बढी आउँछ। अब अलिकति पुरानो कुराहरू नै दोहोऱ्याइरहेका छौँ हामीले। यो आन्दोलनको पृष्ठभूमिभन्दा अगाडि पृष्ठभूमिको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार यो संसदमा सरकारको अभ्यास पनि गरेको, प्रतिपक्षको भूमिका पनि निर्वाह गरिरहेको, अझ संसदमा अवरोधको लामो श्रृङ्खला त्यो पार गरिरहेको रहेको र सभापतिमाथि एउटा खालको राजनीतिक प्रतिशोध साधियो भनेर हस्ताक्षर सङ्कलन गरेर एउटा खालको पार्टीले राष्ट्रिय रूपमा नै एउटा खालको गतिशील बनाइरहेको अवस्था थियो। म ठ्याक्कै भनिदिनुहोस्, यो जेनजी आन्दोलनले राष्ट्रिय स्वतन्त्र पार्टीको ती अभियानहरू तपाईँले उठाएको भ्रष्टाचार विरोधीको, यो सरकारको दलीय कति त्यो शक्तिमा रहेको प्रभावको त्यसको दुरुपयोग गरेको भनेको कुरालाई चाहिँ यो आन्दोलनपछि तपाईँलाई सजिलो भयो कि अप्ठ्यारो पर्यो कि त्यसले सपोर्ट गर्यो कि त्यसले घाटा गर्यो कि, के अब्जर्भेसन छ पार्टीको?
यो चाहिँ एउटा पार्टीलाई नाफा भयो कि घाटा भयो भनेर हामीले चाहिँ हेरेको छैन, तर यो मुलुकलाई यसले समहाउ मात्रै होइन असाध्यै धेरै चाहिँ एउटा चेतना पनि जागृत गरेको छ र लाभमा लिएर गएको छ। हो, अघि पिताम्बरजीले भन्नुभयो जस्तो के त्यो आन्दोलनको मात्रै यो मिति, निर्वाचनको मिति सार्ने मात्रै हो त भन्ने, त्यो चाहिँ अब आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्नको लागि जुन आवश्यक नेतृत्व हुन्छ त्यो आन्दोलनमा त्यो नेतृत्वको एउटा एक प्रकारको अभाव जस्तो कहीँ कतै देखियो र त्यसलाई पनि अहिले परिपूर्ति गर्नको लागि विभिन्न प्रयासहरू, संवादहरू जेनजी युवा साथीहरू लागिराख्नु भएको छ, अरू सेक्टर लागिराख्नु भएको छ। यो आजको हाम्रो बहस पनि त्यसलाई अलिकति चाहिँ त्यो वे आउटलाई मद्दत गर्न सक्छ।
एउटा वे आउट होस्।
यो संवादहरूले नै हामीलाई त्यहाँ पुर्याउने हो भन्ने हिसाबको। र एउटा अघि महत्त्वपूर्ण चाहिँ के भने यो सबै चिजलाई समेटेर चाहिँ दिशानिर्देश गर्नको लागि चाहिँ एउटा सबल नेतृत्व पनि आवश्यक हुन्छ भन्ने कुरा त्यो म असाध्यै समर्थन गर्छु। त्यो कारणले गर्दाखेरि ठ्याक्कै पार्टीको तर्फबाट चाहिँ हामीले उठाउन खोजेर उठाइराखेको मुद्दाहरू एउटा निष्कर्षमा पुर्याउन नसक्दाखेरि, बुझाउन नसक्दाखेरि भ्रष्टाचार यति ठुलो चाहिँ रूपमा चाहिँ झाँगिएको छ, यो एउटा चाहिँ हामीलाई चाहिँ गाँज्ने नै यो भ्रष्टाचार हो भन्ने कुरामा बुझाउन नसकेको अवस्थामा चाहिँ यो आन्दोलनले सर्लक्क बुझाइदिएको छ र त्योमा संलग्न हुने दल, नेता, नेतृत्वलाई एक प्रकारको यसले चाहिँ एउटा पहिचानमा लिएर आएको अवस्था छ। भले यसमा चाहिँ यो मकै पिस्दाखेरि घुनहरू पिसिएको होइन, यसमा यो कुराहरू छ, यो आन्दोलन हुँदै गर्दाखेरि यसमा छ हुँदैछ, यसले एउटा चाहिँ निकासमा चाहिँ लिएर जान्छ।
ठिक छ, होइन, यो अलिकति विध्वंसात्मक गतिविधि, हिंसात्मक गतिविधिको छानबिनका लागि एउटा न्यायिक आयोग बनाएको छ, त्यसले के काम गर्ला? म तपाईँलाई यहाँ रोकेर एउटा प्रश्न फेरि म तपाईँलाई गर्छु।
हजुर,
म एकजना नागरिक, साधारण नागरिकलाई बुझाइदिनुहोस् कि हिजो केपी शर्मा ओलीको, तपाईँहरू दलको हिसाबले कुरा गरिरहेको छैन, कोही दल सत्तामा जाने प्रतिपक्ष बस्ने नाफा घाटाको कुरा गरिरहेको छैन, एकजना साधारण नागरिक, म नागरिकलाई हिजो केपी ओली सरकारमा हुँदाखेरि एउटा खालको मेरो आफ्नो दैनिक जनजीवनमा काम गरिरहेको थिएँ, आफ्नो पेसा व्यवसाय गरिरहेको थिएँ, खाइरहेको थिएँ, आन्दोलन भयो, त्यसपछि सुशीला कार्की त्यो पदमा आउनुभयो, मलाई त के फरक पऱ्यो र?
हो
एकजना देशले प्रधानमन्त्रीको पात्र फेरियो, तपाईँहरू राजनीतिक दलहरूलाई एउटा मुद्दा हामीले उठाइरहेको थियौँ, यसकै एउटा खालको गतिशील अगाडि बढ्यो भन्ने भयो।
हजुर,
एकजना नागरिक म दूर दराजमा श्रम गरेर आफ्नो पेसा व्यवसाय गर्ने मान्छेलाई त्यो व्यक्तिको नाममा अदल बदल हुँदामा के फरक पर्छ र?
यो चाहिँ जस्तै हामी नागरिकहरूको पेसा व्यवसाय सबै राज्यसँग जोडिएको हुन्छ। राज्य सुव्यवस्थित छ, सुसंस्कृत छ, सुशासन छ भने त्यसमा रहने पेसा व्यवसाय पनि त्यस्तै सम्मानजनक हुन्छ। र राज्य भ्रष्ट छ, राज्य चाहिँ गरिबीको रेखामा चाहिँ असाध्यै चाहिँ माथि छ, भ्रष्टाचारमा असाध्यै चाहिँ माथि छ भने हामीले हाम्रो पासपोर्टको भ्यालु, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ छविहरू यो असाध्यै कमजोर हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ हामीलाई अस्ति भदौको 22 गते 21 गते जे थियो अहिले त्यही छ भन्ने भन्दा पनि यसले लिएर आउने दीर्घकालीन परिवर्तन, राजनीतिले लिएर आउने, अब सबै नीतिहरूको एउटा माउ नीति राजनीति भने जस्तै राजनीतिले लिएर आउने जुन एउटा परिवर्तन छ त्यो परिवर्तन यदि हामीले राम्रोसँग संस्थागत गर्न सक्यौँ भने यसले असाध्यै ठुलो परिवर्तन लिएर आउँछ। हाम्रो पेसा व्यवसाय, हाम्रो जीवन एउटा जीविकोपार्जनमा असाध्यै ठुलो चाहिँ फड्को मार्ने गरी लिएर आउँछ भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अहिले तत्काल हेर्दाखेरि उस्तै उस्तै हो जस्तो भए पनि राजनीतिक रूपमा आउने परिवर्तनले चाहिँ दीर्घकालीन चाहिँ रूपान्तरण गर्छ। हाम्रो युवाहरूलाई विदेशबाट स्वदेश फर्केर यहीँ रोजीरोटी गर्न सक्ने र आफ्नै परिवारसँग बस्ने सम्मको वातावरण निर्माण गर्नको लागि यस्तो आन्दोलनहरूले लिएर आएको परिवर्तनबाट आउन सक्छ।
हस् पिताम्बरजी, म अलिकति राजनीतिक दलहरूप्रति नै स्पेसिफिक हुन चाहन्छु। तपाईँ जस्तो व्यक्तिहरूले भनिदिनु भयो भने मान्छेहरूले सजिलै बुझुन्, एउटा गतिविधिले देखिने कुरा एउटा कुरा होला। अहिले हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने केन्द्रीय समितिको बैठक बस्न नसकेर मुख्य गेटमा तालाबन्दीको स्थिति छ। नेकपा एमालेको कुरा गर्ने महाधिवेशनको घोषणा भएको छ, तर महाधिवेशनको त्यो नेतृत्वको छलफलको कुराहरू यसरी त्यो दलभित्र यति उकुस मुकुसको अवस्था छ।
माओवादी र नेकपा यसको एकताको प्रक्रिया कुरा भइरहेको छ, त्यहाँ दुवै दलभित्र यति रस्साकसी सबैलाई समेट्न नसकिने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि कतिपय त्यहाँ नेताले आउने जाने एउटा खालको छ, त्यो आफ्नै एउटा परिस्थितिसँग गुज्रिरहेको अवस्था छ। साना भनौँ या ठुला भनौँ, पुराना भनौँ या नयाँ भनौँ, सबै दलहरू एउटा खालको आन्तरिक द्वन्द्वमा गुज्रिएको अवस्था छ। हो, यसले चाहिँ आम समाजमा लोकतन्त्रमा दलको विकल्प त दल नै होला नि त। यो दल चाहिँ ल है अलिकति प्रोग्रेसिभ हिसाबले अगाडि बढ्दैछ, यो दलले अलिकति आशाको एउटा सञ्चार गरिरहेको छ भन्ने भ्यू नै जनताले पाउन सकिरहेका छैनन्। यसको समाधान के हुन्छ? दलहरूले खेल्नुपर्ने भूमिका के हुन्थ्यो, के गरिरहेछन्, अब के गर्नुपर्छ?
स्वाभाविक ढङ्गमा दलहरू कमजोर भए पनि लोकतन्त्र कमजोर हुन्छ।
प्रश्न लामो भए पनि सार त बुझिहाल्नु होला।
हजुर, होइन, यो दलहरू कमजोर भयो भने हुन्छ। हामी हरेक पटक देखेका छौँ ठुला राजनीतिक परिवर्तनहरूका अगाडि दलहरू अत्यन्त बढी टुट्ने र फुट्ने गरेका छन्। नेपालकै इतिहासमा पनि हेऱ्यौँ भने दलहरू, नयाँ दलहरू बन्ने है, पुराना दलहरू फुट्ने, नयाँ दलहरू पनि फेरि फुट्ने, त्यस्तो प्रक्रियागत ढङ्गबाट केही ठुलो राजनैतिक परिवर्तनको सङ्केतहरू यसभन्दा अगाडि देखिएका छन्। यसले गर्दाखेरि मेरो फेरि पनि चासो यहाँनिर के हो भने ठुला दलहरूभित्र के सैद्धान्तिक मतभेद छ? अहिलेसम्म उनीहरूले प्रष्ट रूपमा कसैले पनि सैद्धान्तिक मतभेदहरू देखिएका छैनन्, होइन? हरेक दलभित्र उनीहरूको आफ्नो जुन सिद्धान्त हो त्यसप्रति त सबैजना अडिग छन्, कसैले फरक मत राखेका छैनन् अहिलेसम्म हेर्दा। भलै केही कम्युनिस्ट घटकहरूको बिचमा भएको मिलन होइन अहिले देखियो भने त्यसमा चाहिँ केही सैद्धान्तिक मुद्दाहरू आएका छन्, जस्तो जबजलाई के गर्ने भन्ने कुराहरूदेखि लिएर चुनाव चिन्ह के गर्ने भन्नेदेखि लिएर विचारधारामा के राख्ने भन्ने विषयमा सैद्धान्तिक मतभेदहरू देखिन थालेका छन्। तर अरू दलहरूमा त त्यस्तो सैद्धान्तिक मतभेद देखिएका छैन अहिले। भनेपछि दलहरू बिचको यो घटनालाई, यो परिघटनालाई हामीले गतिशीलताको अध्याय हो भनेर आम जनतालाई दलहरूले नै बुझाउनु पर्ने दायित्व हुन्थ्यो। तर दलहरूले यसलाई गतिशीलताको दायित्व भन्दा पनि दलभित्रको शक्ति सञ्चय गर्ने एउटा प्रक्रियाका रूपमा स्थापित गरे, जुन कुरा स्वयं दलहरूलाई लिएर लोकतन्त्रका लागि घाटाको स्थितिमा पुर्याउने देखिन्छ। यसले गर्दाखेरि अर्को यो बेलामा दलहरूले गर्ने के थियो भने खास गरिकन दलहरूको अहिले अर्डर व्यवस्था भन्छौँ नि, राज्यको सुव्यवस्था जस्तै हरेक संस्थाको आफ्नै व्यवस्था हुन्छ, परिवारको नै व्यवस्था हुन्छ। हाम्रा पारिवारिक व्यवस्थाहरू भत्किँदै गएका थिए। वैदेशिक रोजगारमा हाम्रो संलग्नताले धेरै गएको किन नहोस्, घरहरूभित्र भएका सम्बन्ध, पारिवारिक सम्बन्धहरू होइन, आन्तरिक बसाइसराईको भयावह स्थिति, यसले गर्दाखेरि पारिवारिक संरचनामा आएको फेरबदल, यसले गर्दाखेरि दलभन्दा पहिला त परिवारका संरचनाहरू, समाजका विधिवत संरचनाहरू फेरिँदै गएका थिए, भत्किँदै गएका थिए। अचेल हामी समाजमा हेर्न गयौँ भने ठुला ठुला चाडपर्वहरूमा सम्बन्धित धर्मावलम्बीहरूका समुदायहरूका चाडपर्वहरूमा पनि मान्छेका जमघट हुने प्रक्रियाहरू पुरै विध्वंस भइसकेका थिए, ध्वंसात्मक भएका थिए अथवा ती विग्रहमा पुगेका थिए, त्यसलाई सम्हाल्ने स्थिति थिएन। त्यसको परिणामस्वरूप दलहरूको व्यवस्था पनि भत्किने, राष्ट्रिय मूल व्यवस्था पनि भत्किन लागेको स्थितिमा हामी पुग्यौँ। त्यो भनिसकेपछि त दलहरूले अहिले सबभन्दा पहिलो गर्नुपर्ने काम भनेको त दलभित्रको जुन अर्डर छ त्यो अर्डरलाई रेस्टोर गर्ने हो, पुनर्स्थापित गर्ने हो। अब यहाँभित्र कुरा आउँछ, फेरि पनि पुस्ताको कुरा आयो कि आन्दोलन पनि पुस्ताको कुरा आयो। हामी लोकतन्त्रमा बहस गर्ने, विचारधारालाई प्रमुख ठान्ने, हाम्रो संविधान पनि लोकतान्त्रिक संविधान भन्ने, तर बहसको पाटो अत्यन्त जैविक ढङ्गबाट पक्षपोषण गर्ने, पृष्ठपोषण गर्ने, उमेरको कुरा ल्याउने। राजनीतिमा जहाँनिर हामी पुस्ता र उमेरको कुरा ल्याएर कोही भन्दा कोही मान्छे उपयुक्त हो भन्ने भाष्य निर्माण गर्न थाल्यौँ, यो जेनजी आन्दोलनले धेरै नवनिर्माणका आधारहरू तयार गरेको पक्कै छ, तर सँगसँगै नेपाली हुनुको औपचारिक र अन्तर्राष्ट्रिय मान्यता जुन थियो मिलनसारिताको भने त्यसमा धब्बा पनि त लागेको छ नि, हामीलाई लागेको छैन। त्यसकारण यो कुरालाई रेस्टोर गर्ने कुराहरू केले हो त भन्दा सबभन्दा पहिला नयाँ हुन् पुराना हुन्, भर्खरै मात्र दर्ता भएका किन नहुन्, दलहरू बीचको अन्तर्संवादको कडी बलियो हुनुपर्ने र दलहरूले आफूभित्र भएका गतिविधिहरूलाई आन्तरिक पार्टीहरूबाट सम्बोधन गर्नुपर्ने र दलहरूले पनि के गर्नु पर्यो भन्दा आफू दलभित्र स्थापित हुने कुरा आफ्नो दलभित्रको साङ्गठनिक सामर्थ्यको कुरा हो, न कि कुनै मूलधारका मिडिया अथवा सामाजिक सञ्जालको टेको लाएर आउनु नपरोस्। किन भन्दा दलभित्रको नेतृत्व छान्ने को ठिक के बेठिक भन्ने कुरा मूलधारका मिडिया, अनलाइन समाचार माध्यम, सोसल मिडियाका प्लेटफर्महरूले होइनन्, सम्बन्धित दलका कार्यकर्ताले हो भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन।
कविनजी, जसरी अब अलिकति तपाईँको पार्टीको आन्तरिक राजनीतिको कुरा अलिकति कुरा गरौँ, जसरी केही नेताहरू प्रभावशाली भनिएका नेताहरूले पार्टी छोडेको विषयले एउटा खालको समाचारमा स्थान पाइरहेको बेला फेरि ठुलो सङ्ख्यामा कार्यकर्ताहरू भित्रिरहेका छन् भनेर पनि यहाँहरूले सम्प्रेषित गरिराख्नु भएको छ। त्यसले चाहिँ तपाईँहरूलाई यो आन्दोलनपछि जस्तै उत्पन्न परिस्थितिहरू, केही नेताहरूले पार्टी छोड्ने वा यो पार्टीप्रतिको नेतृत्वप्रतिको, अझ सभापति रवि लामिछाने नखु कारागारबाट बाहिरिएपछि एउटा खालको प्रसारित सन्देशको विषयले आलोचना पनि उत्तिकै खेपिरहेको सन्दर्भमा केही नयाँ मान्छेहरू प्रवेश पनि गरिरहेका छन्। यसले चाहिँ तपाईँहरूलाई अलिकति उत्साहित बनाएको छ कि हो हामीले गम्भीर भएर सोच्नुपर्छ भन्ने ठाउँमा पुर्याएर एकदम संवेदनशील एउटा मोडमा उभ्याइदिएको छ कि के छ तपाईँहरूको आन्तरिक रिडिङ के छ?
यो अघि कुरा आयो, यो चाहिँ आन्दोलन पश्चात चाहिँ राजनीतिक उतार चढावहरू हुन्छ र यो कति टुट्ने फुट्ने विग्रह हुने समाहित हुने यो चिजहरू हुन्छन् भन्ने कुरा अहिले देखि पनि राखिया छ, दलहरूमा अरू दलहरूमा पनि देखिराखिया छ। र विगतका आन्दोलनहरू चाहिँ अलिकति बढी चाहिँ व्यवस्थाप्रति केन्द्रित थिए र यो अहिलेको आन्दोलन चाहिँ व्यवस्थाभन्दा पनि चाहिँ अलिक बढी चाहिँ मुद्दाप्रति बढी केन्द्रित भएको जस्तो देखिन्छ, होइन अवस्था मुद्दाप्रति अलिकति बढी केन्द्रित भएको जस्तो देखिन्छ।
तपाईँहरूको त स्लोगानै अवस्था फेर्ने हो भनेर सुरु गर्नुभएको होइन?
र अब ठ्याक्कै पर्टिकुलरली राष्ट्रिय स्वतन्त्र पार्टीकोमा हेर्ने हो भने हाम्रो चाहिँ पोर्टलमा हरेक दिन जोडिने सदस्यहरूको सङ्ख्या बढी नै राखेको छ। यो बिचको आन्दोलनको चाहिँ दौरानमादेखि लिएर पछाडि पनि त्यो बढी नै राखेको छ। अहिले इन्डिभिजुअल्ली एउटा व्यक्तिगत रूपमा एउटा राजनीतिक चेत भएका व्यक्तिहरू, एउटा समाजमा कहलिएका व्यक्तिहरू पनि पार्टीमा आउने जोडिने यो क्रम बढी नै राखेको छ। यसले हामीलाई त्यस्तो धेरै उत्साहित गरेको त म भन्दिनँ, तर एउटा चाहिँ नियमित क्रमबाट हामी भङ्ग भएका छैनौँ। हामी नियमित क्रममै छौँ, पार्टी निर्माणको नियमित क्रममै छौँ। जेनजी आन्दोलन अगाडि हामी जुन हिसाबले काम गरिराखेका थियौँ त्यही हिसाबले नै अहिले काम गरिराखेका छौँ। अब यसले केही न केही सङ्केत त गर्छ। अहिले अघि पृष्ठभूमिमा यहाँले राख्नुभएको चाहिँ एउटा थियो, अरू पार्टीहरूको के कसो छ भने एउटा त्यो नियमित क्रममै छौँ। अब त्यो सँगसँगै चाहिँ केही साथीहरूले पार्टी छोड्नु भएको कुरा पनि चाहिँ बाहिर आएको छ, त्यो यथार्थ हो। हामीले त्यो विषयमा संवादहरू पनि गरेका थियौँ। अब यो कस्तो हुन्छ भने राजनीतिक दलमा जोडिने भनेको एउटा विचारमा जोडिने हो। विचारमा जोडिँदै गर्दाखेरि चाहिँ यस्तो उथल पुथलमा कहिलेकाहीँ विचार पनि धेर थोर उथल पुथल हुन्छ, ए होइन यस्तो हो कि उस्तो हो कि भन्ने हिसाबको हुन्छ। त्यो कारणले यो चिजहरू अलिकति तलमाथि हुन्छ। तर पार्टी पर्टिकुलरली हामी कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको ग्राफमा चाहिँ जुन हिसाबले हामी अलिकति उकालोमै थियौँ त्यो उकालो ग्राफबाट हामी तलमाथि छैनौँ।
मैले यो पृष्ठभूमि किन यो तपाईँलाई उत्साह वा निराशाको प्रश्न सतै प्रश्न गरेको थिइनँ।
हजुर,
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यसबिचमा तपाईँहरूको जसरी पार्टी सभापति कारागारमा हुनुहुन्छ, कार्यवाहक सभापतिले त्यसको नेतृत्व गरिराख्नु भएको छ, यसबीच विभिन्न दलका वा समूहका वा अलिकति गनिएका चिनिएका व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सम्भावित सभापति म हो वा त्यो पार्टी मैले गएर लिड गर्न सक्छु भन्ने खालको तर्कहरू भइरहेको वा तपाईँहरूले त्यस्ता केही प्रभावशाली चिनिएका फेसहरूलाई भित्र्याउने प्रयास गरिरहेको यस्ता खालका कुराहरू आइरहँदाखेरि चाहिँ कतै पार्टीको नेतृत्व दाउमा परेको वा कोही व्यक्तिले त्यहाँ आएर राज गर्न खोजेको वा पार्टीलाई फरक ढङ्गले लिड गर्न चाहिरहेको हो कि भन्ने सन्देश पनि एउटा समिति नै छ के अरे राजनीतिक संवाद समितिको नेतृत्व उपसभापतिले गरिरहेको सन्दर्भमा चाहिँ कतिपय व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्रेजलाई म गएर लिड गर्छु भनेर कसैले हेरिरहेको होला वा तपाईँहरूले पनि त्यतिको मान्छे आउँदा हाम्रो पार्टीलाई अलिक फरक ढङ्गले लैजाला भन्ने अपेक्षा गरेर यी कुराहरूलाई व्यवस्थापन गरिराख्नु भएको छ कि भनेर त्यो आशयले मैले प्रश्न गरेको।
उच्च संवाद समिति छ। यो अलिकति चाहिँ विषय चाहिँ अलिक थोरै अन्तर्मुखी विषय जस्तो भयो। त्यो कारणले पनि मैले अब यो खुलेर चर्चा गर्न योग्य स्थानमा हामी पुगिसकेको अवस्था छैन। तथापि केही मिडिया ट्रायलै भन्छु म, हामीले संवाद नगरेका कुरालाई पनि मिडियामा आउनु भनेको त्यसलाई ट्रायलको रूपमा लिन सक्छौँ। हुनसक्छ, किनभने राजनीतिमा चाहिँ यो छलाङ मार्ने भन्ने हुन्छ, त्यो छलाङ मारेर हामी कहाँ पुग्छौँ के हुन्छ भन्ने हिसाबको हुनसक्छ। तर पार्टी निर्माणको एउटा चरण चाहिँ दोस्रो महाधिवेशन हुने बेलासम्म चाहिँ पार्टी निर्माणकै चरण हुँदो रहेछ। पहिलो महाधिवेशन पनि नभएको पार्टी चाहिँ हामी निर्माणको चरणमा छ भन्दाखेरि कसैलाई त्यसमा दोस्रो प्रश्न गरिराख्नुपर्छ जस्तो लाग्दैन।
महाधिवेशन कहिले हुन्छ रासोपाको?
महाधिवेशन छिटै हुन्छ।
3 वर्ष भइसक्यो।
महाधिवेशन चाहिँ हाम्रो कानुनले के भन्छ भने पार्टी स्थापनाको 5 वर्षभित्र महाधिवेशन गर्नुपर्छ भन्छ। त्यो कानुनले किन छुट दिएको भने पार्टी ठ्याक्कै स्थापना भयो, महाधिवेशन गरिहाल्दाखेरि त त्यही पुरानै टिम आउने हो। त्यो कारणले पार्टीको संरचना विस्तार गरिसके पछाडि महाधिवेशन गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ राम्रो चाहिँ एउटा फिल्टरेसन पनि प्रोसेस पुग्छ भन्ने हिसाबको हो। नत्र त ठ्याक्कै स्थापना गरेर एक महिनामा महाधिवेशन गरेर अनि फेरि 5 वर्षमा गर भनेकै कारण त्यही नै हो हैन। कानुनले त्यसको एउटा राजनीतिक सिद्धान्त दर्शन हो।
यस्तो छ फेरि तपाईँहरूलाई र अरूलाई अरू दलहरूभन्दा हामी पृथक हौँ, फरक हौँ, फरक गर्न आएका भन्ने दलहरूले त्यही कानुन देखाएर अरू दलले जस्तै अपनाएको पद्धतिले त के नयाँ भएर?
यो चाहिँ व्यवहारमा, यो चाहिँ के भने दलको स्ट्रक्चर उयो हुन्छ, फरक हुँदैमा तपाईँको चाहिँ निर्वाचन आयोगमा दर्ता नहुने, अन्त्य दर्ता हुने हुँदैन, विधान नहुने अर्कै हुने हुँदैन।
मेरो आशय त्यो थिएन।
त्यो कारणले यो त हाम्रो चाहिँ फङ्सनिङ चाहिँ कुराहरू चाहिँ उस्तै भए पनि त्यो फङ्सन गर्दाखेरि त्यसको चाहिँ व्यवहारमा चाहिँ हामीले जुन एउटा फरक लिएर त्यो भनेको सबैभन्दा ठुलो कुरो इमान्दारिता। हामी जे प्रयोजनको लागि दल दर्ता गरेर आम नागरिक समक्ष शपथ लिएर हामी आएका हौँ, त्यसमा हामी तलमाथि भयो भने अनि त्यो अरू दलमा कितामा जाने भइयो, त्यसमा हामी तलमाथि छैनौँ। त्यो कारणले एजेन्डाको हिसाबले हामी चाहिँ एउटा फरक हिसाबले हामी आइराखेको पनि छौँ। त्यो कारणले गर्दाखेरि त होला त हाम्रो चाहिँ अहिलेको यत्रो आन्दोलन हुँदाखेरि पनि युवाहरूले हामी माथिको विश्वास चाहिँ राख्नुभएको कुरा नडगमगाएको कुरा त्यो कारणले हो। त्यो कारण यसरी अब बाहिरबाट अहिले ठ्याक्कै चाहिँ पार्टीको नेतृत्वमै चाहिँ भन्दा पनि चाहिँ यो अहिलेको आन्दोलन पश्चात देखिएका चाहिँ शक्तिहरू, व्यक्तिहरू, समूहहरूलाई समेटेर लिएर जाने र एउटा बृहत्तर चाहिँ आन्दोलनको पक्षमा अथवा चाहिँ आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरेर लिएर जाने, परिवर्तनको पक्षधरहरूलाई सँगै लिएर जाने कुरामा चाहिँ हामी घनीभूत छलफलहरू गरेका छौँ। यसले एक प्रकारको उत्साह त हामीसँग छ।
यो भयो पिताम्बरजी राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक राजनीतिको कुरा। तपाईँसँग मैले जान्न खोजेको चाहिँ जसरी यो मुभमेन्ट पछाडि जेनजी यो प्रदर्शन पछाडि चाहिँ निर्वाचन आयोगले चुनावको मिति घोषणा भएपछि दल दर्ताको एउटा जुन खालको समय तोकेको छ, त्यसबीच केही नयाँ दलहरू दर्ताको प्रक्रियामा गएको, कतिपय दर्ता भइसकेको र केही पक्षहरू दर्ताको क्रममा रहेको पनि समाचारहरू आइरहेको छ। तपाईँले यो दलहरू नयाँ दर्ता हुने वा पुराना दलहरूको रिफर्मेसनको कुरा मात्रै होइन कि जेनजीहरूको जुन खालको ग्राउन्डबाट उठेको एजेन्डा इस्टाब्लिस गर्नका लागि वा त्यसलाई चाहिँ एकदम प्रपर लिड गर्न, ड्राइभ गर्नका लागि कस्ता फोर्सहरू सम्भावना त्यस्तो देख्नु भएको छ? अहिले पुरानै दलले त्यसलाई कन्टिन्यू गरेर त्यसलाई उठाउन सक्छन् कि नयाँ फोर्सहरू जुन खालको अहिले बन्ने चरणमा छन् त्यसले त्यो कुरालाई वेल ड्राइभ गर्न सक्छन् भन्ने कुरामा यहाँको रिडिङ के छ?
अहिले सरसर्ती हेर्दाखेरि कुनै पनि देशमा दलहरू निर्माणको प्रक्रिया चाहिँ अत्यन्त बढी चरणबद्ध रूपमा हुने देखेका छौँ र त्यो एउटा सैद्धान्तिक आधारमा प्रतिबद्ध भएको र राज्यका उपरी संरचनाहरू, संविधानप्रतिको दृष्टिकोण हैन, संसदप्रतिको दृष्टिकोण के हो, अनि त्यसपछि गएर संवैधानिक निकायहरूप्रतिको दृष्टिकोण, यी सबै कुरामा उसको आफ्नो दृष्टिकोण र भूमिका प्रष्टसँग जनतालाई प्रत्यक्ष रूपमा सुसूचित गराएर दलहरू निर्माण हुने प्रक्रियाहरू हुन्छन्। र हरेक आन्दोलन र क्रान्तिपछि दलहरू निर्माण हुने क्रममा चाहिँ केही न केही चेतना, नयाँ चेतना निर्माण भएको र त्यो चेतनालाई पुँजीकृत गर्ने भनेर दलहरू निर्माण हुन्छन्।
तपाईँहरू विश्वविद्यालयमा त प्राज्ञिक वेल मान्छेलाई बुझाउनुहुन्छ क्या, त्यो साधारण मान्छेलाई बुझ्ने गरेर भनिदिनुहोस् न, यो अहिलेको एजेन्डा यी दलहरूले बोक्छन् कि नयाँ दलले गर्न सक्छन् भनेर
होइन, म आएँ, अब म आएँ एकदमै साधारण विषयले हेर्दाखेरि म भन्छु हजुरलाई, हो मैले भन्छु होइन, नयाँ हुन् पुराना हुन्, नयाँ हुन् पुराना हुन्, अहिलेको प्रतिस्पर्धा फेरि पनि अनुहारको फ्रेमिङतिर गयो, जुन कुराले हामीलाई सही ठाउँमा पुर्याउँदैन।
त्यो भने कस्तो अलि प्रश्न बनाइदिनुहोस् न।
भनेको कसको नेतृत्वमा, कस्तो प्रकृतिको अनुहारको नेतृत्वमा हामी सङ्गठित भयौँ भने मुक्ति पाइन्छ भन्ने प्रश्न चाहिँ अर्को अत्यन्त ठुलो एब्स्ट्र्याक्ट प्रश्न हो के। मैले भन्न खोजेँ नि यहाँलाई, तपाईँलाई पहिलेदेखि नै, ल नयाँ दल आउने हो भने, पुराना दलसँग प्रतिस्पर्धा गर्ने हिसाबले आउने हो भने अहिले मौजुदा भएका संवैधानिक प्रावधानहरूप्रतिको दृष्टिकोण के हो, सङ्घीयताप्रतिको दृष्टिकोण के हो, सदनहरूप्रतिको दृष्टिकोण के हो, होइन, समानुपातिक प्रतिनिधित्वप्रतिको दृष्टिकोण के हो, निर्वाचन प्रणालीप्रतिको दृष्टिकोण के हो, होइन भन्नुहोस् त, स्थानीय पालिकाहरूको जुन अपरेटिङ गाइडलाइन्स छ, वर्किङ, त्यसप्रतिको, अनि यस्तो बारेमा बहस नभनिकन केवल एउटा कुरा के आयो, म भ्रष्टाचारको अन्त्य गर्छु। यो भनेको के कसरी गर्ने त भन्दाखेरि पुराना दलभित्र पनि त स्थापित नेतृत्वहरू छन्, पपुलिस्ट फेसेसहरू छन्, नयाँ दलभित्र पनि पपुलिस्ट फेसेसहरू छन्। फेरि कता कता डर चाहिँ के हुन थाल्यो भन्दा जब हामी अनुहारलाई फ्रेमिङ गर्न थाल्छौँ त्यसले समावेशितालाई अस्वीकार गर्छ, त्यसले प्रियतावादी सोचलाई निम्त्याउँछ र प्रतिस्पर्धा को को भन्दा बढी प्रियतावादी हुने त्यसका मानकहरू सामाजिक सञ्जालभित्र भएका लाइक र डिसलाइकहरूबाट आउँछन् र त्यसले परिवर्तनलाई संस्थागत गर्न नपाउँदै, है भन्नुहोस् न, समाजको प्रतित्व फेरि अर्को दुर्घटनातिर लैजाने हो कि भन्ने सम्भावना हुन्छ कि। किन समाजको चरित्र भनेको त बहुआयामिक छ नि त, हामी नेपाली समाजको चरित्र त, र दलहरूले नेतृत्व गर्ने भनेको त के हो त भन्दा कसको अनुहारमा कसको निष्ठा, निष्ठाको मापन कसरी गर्ने, उसले कुन सिद्धान्त बोकेको छ, को निष्ठावान भन्नुहोस् त। अघि हामी पनि छलफल गर्दै थियौँ, एउटा व्यक्ति एकै रातमा निष्ठाको प्रतीकको रूपमा देखिन्छ, पर्सिपल्ट के हुन्छ सामाजिक सञ्जालमा फेरि सबैभन्दा बढी घाटा र नाफाको झल्को आउँछ।
आलोचनाको पात्र भइरहेछ।
यस्तो तरिकाबाट भएन। कम्तीमा एक प्रकारको यी विषयवस्तुहरूप्रतिको दृष्टिकोण प्रष्ट रूपमा आउनु पर्यो कि खेला।
तर हाम्रो अभ्यास हेर्नुहोस्, यी सङ्घीयताको विरोध गर्ने चित्रबहादुर केसीको पार्टीको जनमत हेर्ने हो भने स्टार्टिङदेखि धेरै मान्छेहरूले भाष्य रूपमा भन्छन् सङ्घीयताले देशलाई अगाडि लान सकिरहेको छैन भन्छन्, तर मतको त्यस्तो अवस्था छ।
मैले भन्न खोजेको होइन,
कुनै क्लियर कट हो यो हाम्रो एजेन्डा भनेर गएका दलहरू पनि जनतामा परीक्षित हुँदाखेरि त औसत पनि त्यसले नम्बर पाउन सकेको अवस्था छैन। त्यसले पनि राजनीतिक दलहरूलाई कतै एकदम हुन्छ नि एउटा भिजन, एउटा स्पेसिफिक, तपाईँले भने जस्तै डाइनामिक सोसाइटीमा त सबै कुरालाई समेटेरै जानुपर्छ होला नि त।
मैले त्यही भने कि सबै कुरालाई समेटेर जानुपर्छ र हामीले पटक पटक प्रयोग पनि गरेको कुरा हो। नेपाली समाजको बनोट, नेपाली संविधानको मूल आदर्श अहिले हेऱ्यौँ र नेपाली राज्यको मूल चरित्र हेऱ्यौँ भने यसले यही आजका दिनसम्म अवस्था है त, सङ्घीयता हो, लोकतन्त्र अथवा लोकतान्त्रिक गणतन्त्र भनौँ, समानुपातिक समावेशी सिद्धान्तको आधार र सङ्घीयता होइन, यो मूल कुरामा बसेर हेर्दाखेरि हामी जस्तो सुकै नेतृत्व एउटा एकदमै पपुलिस्ट फेस लिएर आएर अथवा एउटा व्यक्तिले म यो सबै कुरा जादुमय ढङ्गबाट सञ्चालन गर्छु भनेर आयो भने पनि हामीले त देखिसक्यौँ नि त, होइन, सक्ने अवस्था त छैन।
सक्ने अवस्था छैन,
किनभने आन्दोलनले खास गरिकन एउटा जादुमय ढङ्गको पात्रको निर्माण गरेको छ इतिहासमा धेरै ठाउँमा, तर यसपटकको आन्दोलनले जादुमय भनिएका अनुहारहरूलाई समेत काहीँ न काहीँ पछाडि पारेको छ, काहीँ न काहीँ पछाडि पारेको छ।
नङ्गाइदिएको अवस्था छ।
भनेपछि हामी फेरि के खोज्दैछौँ? जुन कुरा एकपटक राजनीतिक र सामाजिक रूपमा सामाजिक बनोटका दृष्टिकोणले त्यसको विविधतालाई सम्मान गर्ने र संयोजनकारी भूमिका र समन्वयकारीका भूमिका जुन पात्रले अवलम्बन गर्न सक्छ उसले मात्रै समस्याको समाधान गर्न सक्दो रहेछ भन्ने कुरो त यो त लगभग स्थापित भइसकेको छ नि त हाम्रो आफ्नै उदाहरण र अनुभवले पनि। भनेपछि त्यसकारण त्यस्तो पात्र जसले यदि प्रश्न भन्नु पऱ्यो कि निर्वाचनसम्ममा जाने हो अथवा अब यो निर्वाचनको घोषणा गर्ने, दलहरूले फेरि अब फागुनमा निर्वाचन सम्भव छैन भन्ने अनि सार्नका लागि प्रस्ताव लिएर जाने, फेरि तिनै दलहरूले ए ल निर्वाचन गर्न सकेन भने फेरि आन्दोलन गर्दै जाने र संवैधानिक प्रावधानभित्र रहेका एजेन्डाहरूमा संविधान संशोधनका मुद्दा सडकमा आउन थाल्यो भने यसको जिम्मेवारी कसले लिने अथवा यसलाई ह्यान्डल गर्न कसले सक्छ? अहिले हामी त्यतातिर त गएकै छैनौँ नि, हामी त सिधा निर्वाचन एकदमै प्रष्ट ढङ्गबाट हुन्छ भनेका छौँ। सुरक्षा निकायहरूको मनोबल कस्तो छ आज हेर्नुहोस् त, इतिहासमा कुनै पनि आन्दोलनमा सुरक्षा निकायहरूको मनोबल यति तलसम्म खस्केको अवस्था थिएन। कार्यप्रणालीको हिसाबले, लजिस्टिकको चाहिँ क्षतिको हिसाबले, सबै हिसाबले। यस्तो बेलामा हामी पात्रको खोजी नगरौँ, प्रवृत्तिको खोजी गरौँ। त्यो प्रवृत्तिले एउटा कुरा हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भन्दा जस्तो सुकै प्रियतावादी सोचबाट उदाएको दल अथवा जस्तो सुकै साङ्गठनिक संरचना दह्रो भएको दल भए पनि आउँदै गर्दाखेरि त उसँग केही न केही गठबन्धनकारी भूमिका र समन्वयकारी भूमिका यदि यो संविधानभित्रै बसेर छलफल गर्ने हो भने हामी आजका दिनसम्म यसरी नै गर्छौँ। यो गर्दै गर्दाखेरि त यसले कुनै पनि पक्षलाई फेरि एउटा संविधानलाई परिवर्तन गर्न सक्ने दुई तिहाईको मत आउँछ भन्ने सबैले दावा त गर्न पाउँछन् दलहरूले, राजनीति गर्ने नै त्यसका लागि हो। तर यदि त्यो भएन भने त के गर्ने त भन्दा त्यसलाई त समन्वयकारी भूमिका निर्माण गर्ने एउटा प्रवृत्ति त निर्माण गर्नुपर्ने रहेछ नि, जुन कुराले हामी चुकिरहेका थियौँ।
ठिक छ। कविन, जसरी समन्वयकारीको भूमिकाको कुरा गर्दा जसरी एउटा त्यस्तो खालको पात्र वा त्यो खालको परिस्थिति बन्नुपर्छ भनिरहँदाखेरि यसबीचमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि विभिन्न दलका प्रतिनिधिहरूलाई बोलाएर परामर्श गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले दलका प्रतिनिधिसँग छुट्टै, फेरि जेनजी र दलका प्रतिनिधिहरूसँग पनि छलफल गर्नुभयो। तपाईँको दलको तर्फबाट यी बैठकहरूमा सहभागिता पनि भइरहेको छन्। त्यस्तो सन्दर्भमा चाहिँ कस्ता कुरा उठ्छन् भन्नाले जेनजीहरूको अपेक्षा के छ पुराना राजनीतिक दल वा पुराना मध्ये पनि तपाईँहरूप्रति उहाँहरूको दृष्टिकोण फरक छ कि छैन? काङ्ग्रेस, एमाले, माओवादी वा रासोपालाई हेर्ने दृष्टिकोण जेनजीको तर्फबाट भनौँ वा यो गैर दलीय वा नागरिक सरकारको नेतृत्व गर्ने सुशीला कार्कीको दृष्टिकोणबाट वा राष्ट्रपति रामचन्द्र पौडेलकै तर्फबाट तपाईँहरूको दलप्रति हेर्ने दृष्टिकोण, तपाईँहरूको दलको नेतृत्वप्रति र यो अहिलेको परिस्थितिलाई लिड गर्न सक्ने त्यो खालको समन्वयकारी भूमिकामा कस्तो खालको छलफल बहसहरू भइरहेका छन्?
अब यो उहाँहरूले हाम्रो दललाई कसरी हेरिराख्नु भएको छ भन्ने चाहिँ त अब ठ्याक्कै त
लिडरसिपलाई मैले जोड्न खोजेको।
एउटा भयो, तर अब हामीले गरेको महसुस, हामीले त महसुस न गर्ने हो होइन। हामीले महसुस गर्दै गर्दाखेरि चाहिँ अहिलेको एउटा परिवर्तित अवस्था, विशेष गरी विषम राजनीतिक अवस्थामा एउटा राजनीतिक दल जसले एउटा मुद्दामा चाहिँ टेकेर समग्र देशको अवस्था सुधार्नको लागि प्रयासरत थियो र सदनमा पनि एउटा चाहिँ बुलन्द आवाज उठाइराखेको थियो। तपाईँहरूले गर्न सक्ने कुराहरू धेरै छन् र तपाईँहरूले प्रयास पनि गर्नुपर्छ भन्ने हिसाबमा हामीलाई चाहिँ त्यो खाले चाहिँ सङ्केत प्राप्त भएको छ जस्तो लाग्छ।
त्यो राष्ट्रपतिसँगको संवादमा होस् या चाहिँ प्रधानमन्त्रीसँगको संवादमा होस् या आन्दोलनरत जेनजी युवाहरूसँगको संवादमा होस्, त्यो खाले चाहिँ हामीलाई अपेक्षा गरेको जस्तो लाग्छ। त्यसैको उपलब्धि स्वरूपै पनि हामीले संवादहरूलाई अलिकति बढाइराखेका छौँ, हामीले गर्नुपर्ने गृह कार्यहरूलाई अगाडि बढाइराखेका छौँ, हामीले बृहत राजनीतिक संवाद पनि त्यही अनुसार गऱ्यौँ र अरू चाहिँ चरणबद्ध कामहरू पनि हामीले गरिराखेका छौँ। यसले चाहिँ एउटा के पनि देखाउँछ भने अहिलेको राजनीतिलाई सम्हालेर लिएर जानको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा शक्ति हो र यसले चाहिँ सकेदेखि सबैलाई चाहिँ एउटा संवादमा लिएर जान सक्यो भने चाहिँ अहिलेको विषम परिस्थितिलाई एउटा सरलीकृत गर्नको लागि पनि, सामान्यीकृत गर्नको लागि पनि चाहिँ सहयोग पुग्थ्यो भन्ने चाहिँ सबैतिर देखेको जस्तो लाग्छ।
त्यो एउटा पार्टीको कुरा भयो। मैले तपाईँहरूको पार्टीको नेतृत्वको पनि जस्तै त्यो एउटा खालको समन्वय, यो परिस्थिति वा यो अलिकति भोकल्ली तपाईँहरूले सदनमा उठाएको कुरा, नागरिकहरू समक्ष बाचापत्रमा लेखेको कुराहरूलाई उठाउन चाहिँ कसको नेतृत्व त्यहाँ भइदियो भने वा हुन सक्यो भने वा भएको अवस्थामा चाहिँ यो कुरालाई राम्रोसँग अगाडि बढाउन सकिन्छ?
हजुर, त्यस्तो त यस्तो छ अहिले। अब त्यो हाम्रो दृष्टिकोणले मात्रै
मलाई प्रश्न सोध्न अलि अप्ठ्यारो पनि भइरहेको छ। मैले जोड्न खोजेको रवि लामिछानेको नेतृत्वमै यही हुन्छ कि अरू कुनै पात्रहरू आउन सक्छन् भनेको।
हो त्यो मैले चाहिँ त्यो मैले बुझेको त मैले अघि नै भने नि कति विषयहरू अलिकति अन्तर्मुखी नै राखेर गर्दाखेरि एउटा चाहिँ के छ भने एउटा राजनीति, यो राजनीतिक दल चाहिँ अब यो पटक पटक खोलिराख्ने अनि त्यसले चाहिँ एउटा चाहिँ स्पेस क्रिएट गर्ने होइन, त्यो हुने हुँदो रहेनछ। अब धेरै समय पछाडि त्यो अवसरहरू आउँदो रहेछ र रवि लामिछानेले त्यो अवसरमा राजनीतिक दल खोलेर सबैलाई समेटेर एउटा हिसाबको चाहिँ आशा देखाएर यहाँसम्म लिएर आउनु भएको अवस्थामा अहिले त्यो चाहिँ आशा चाहिँ मरेको छैन। अहिले हाम्रो नेतृत्व विशेष गरी रवि लामिछानेले जुन हिसाबको प्रयास गरेर सबैलाई समेटेर यहाँसम्म लिएर आउनु भएको थियो र सदनमा सहित त्यसको एउटा चाहिँ छनक देखिएको थियो, प्रतिपक्षमा रहँदाखेरि या सरकारमा रहँदाखेरिको चाहिँ हाम्रो उपस्थिति, त्यहाँ रहँदाखेरि दिन खोजेको एउटा डेलिभरी, त्यो सबै चिजको छनकमा चाहिँ रवि लामिछाने जहिले पनि वरिपरि घुमिराख्नु भएको हो र यो संवादको क्रममा यो पटक पटक आउँछ। हामीले पछिल्लोचोटि गरेको चाहिँ बृहत राजनीतिक संवादमा पनि हाम्रो पार्टीको तर्फबाट होइन, अरूले बोल्ने सन्दर्भमा पनि रवि लामिछानेको कुराहरू पटक पटक आएको छ। त्यो कारणले अहिलेको हिसाबले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा हामीले त्यस्तो ठुलो चाहिँ फेरबदल गर्ने मनस्थितिमा हामी देख्दैनौँ। हाम्रो पार्टीको एउटा साइकोलोजी पनि त्यो देखिँदैन।
हो, अलिकति पोलिटिकल यो चेन्जेसहरूमा चाहिँ हिजोको परिस्थितिमा जसरी रवि लामिछानेले एउटा खालको इनिसिएट गर्नुभयो वा संसदमा त्यो छोटो टाइममा एउटा खालको मत पनि प्राप्त गर्नुभयो, अब आजको परिस्थिति परिवर्तित सन्दर्भमा चाहिँ उहाँभन्दा अर्को पात्रको त्यसरी खोजेरी भइरहेछ कि वा उहाँभन्दा अर्को पात्रले अलिकति बेटर जनताको अपेक्षा वा त्यो सम्बोधन गर्न सक्ने व्यक्तिहरू बाहिर आए कि भन्ने महसुस हुँदैन?
अब म व्यक्तिगत रूपमा हेर्दाखेरि यो किनभने हरेकको पल्स हामीले छाम्ने सक्ने सम्भावना भएन, बाहिरको पनि यो चाहिँ चर्चा र मलाई व्यक्तिगत रूपमा र हाम्रो पार्टीमा पनि टिममा अथवा पार्टीका साथीहरूसँग छलफल गर्दै गर्दाखेरि पनि र अहिले बाहिरको माहौलहरू हेर्दाखेरि पनि चाहिँ त्यो एउटा अघि चाहिँ अलिकति यो चरित्रको कुरा होइन, यो कुरा आयो, त्यो चरित्र चाहिँ हामीले व्यक्तिको अनुहार होइन कि त्यो चरित्र चाहिँ हामीले चाहिँ बाहिर सजिलै प्राप्त गरिराखेको जस्तो देखिँदैन। सायद यो आन्दोलन पछाडि त्यो चरित्र हामीले प्राप्त गरेको थियो भने त्यतातर्फको खोजी या त्यो खाले चाहिँ चर्चाहरू कम हुन्थ्यो। त्यो चरित्र चाहिँ प्राप्त नगरेको कारणले गर्दाखेरि त्यो चरित्रको खोजी भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
यो प्रसङ्ग आइहाल्यो, म तपाईँलाई एकछिन रोकेर उहाँलाई एउटा प्रश्न गर्छु, त्यसपछि फेरि तपाईँ समक्ष आउँछु। अहिले चाहिँ यसरी नयाँ दल दर्ताका लागि जुन खालको प्रक्रियाहरू अगाडि बढिरहेको छ, केही पक्षहरू केही समूहहरू नयाँ दल दर्ताको जुन खालको होमवर्कमा गृह कार्यमा पनि हुनुहुन्छ, यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? हामीभन्दा अर्को बलियो शक्ति आइदिने हो कि वा हामीले जुन खालको एउटा जनताको एउटा स्पेस क्रिएट गरेका थियौँ त्यसलाई भत्काइदिने हो कि भन्ने त्रास हुँदो रहेछ कि नयाँ आउन् यस्ता अलिक परिवर्तन भएर धेरै आउन् भन्ने लाग्दो रहेछ?
होइन, यो लोकतन्त्रमा चाहिँ एउटा राजनीतिक विचारधाराले राजनीतिक दल खोल्न पाउने हामीले संवैधानिक अधिकार हो र यदि यो भएन भने त लोकतन्त्र नै भएन। त्यो कारणले गर्दाखेरि यसलाई उच्च सम्मान गर्छौँ होइन, एउटा प्रयास हामी गर्छौँ भनेर आउने शक्तिलाई, आउने समूहलाई त हामी त चाहिँ हामीले गर्न मिल्नेसम्मको एउटा राजनीतिक दलले अर्को दललाई गर्न मिल्नेसम्मको एउटा हौसला पनि प्रदान गरेर जाने, किनभने हामीले चाहिँ लिन नसकेको स्पेसहरू कति छन्, त्यो स्पेसहरू त त्यो नयाँ शक्तिहरूले लियो भने त चाहिँ प्रतिगामी तत्त्वहरूले चाहिँ एउटा टाउको उठाउने ठाउँ पाउँदैन। I mean भ्रष्टाचारको कुराहरू होइन, यो म फेरि दलसँग केन्द्रित प्रतिगामी, एउटा दल कुनै सिँगै प्रतिगामी हुन सक्दैन, दल आफैमा नाम प्रतिगामी हुन सक्दैन।
एक्ज्याक्टली।
त्यो कारणले त्यो भित्रको व्यक्तिको कुरा, नेतृत्वको कुरा, सङ्गठनको कुरा, चरित्रको कुराहरू हुन्छ। त्यो कारणले नयाँलाई पनि चाहिँ सँगसँगै लिएर जान सकिन्छ भन्नेमा हामी पूर्ण आत्मविश्वास राखेका छौँ।
मैले यो प्रश्न किन गरेको भने तपाईँले नयाँ दल दर्ता गरेर चुनावमा जुन खालको मत पाउँदाखेरि काङ्ग्रेस एमालेको भोट हामीले खोस्यौँ, त्यो भएर हामीलाई धेरै रिस्क गरे भन्नुहुन्थ्यो।
र नयाँ हो र एउटा चाहिँ के छ भने नयाँ दल चाहिँ खुल्ने, तर अब चरित्र व्यवहार चाहिँ पुरानै हुन्छ कि भन्ने हिसाबमा जुन अघि नै पनि प्रश्न थियो नि, त्यो चाहिँ नहोस् भन्ने हिसाबमा हामी असाध्यै सचेत छौँ।
फेरि
र त्यसको लागि हाम्रो एउटा राजनीतिक दलको हिसाबले हामीले गरेको प्रयास के भने एउटा चाहिँ बृहत्तर मोर्चाबन्दीमा चाहिँ छलफलहरू गर्ने र हामी आम निर्वाचनको परिणाम चाहिँ अग्रगामी नै होस्, अगाडिकै बाटो पहिल्याउने हिसाबको होस् र अहिलेको जेनजी पुस्ताले गरेको आन्दोलनलाई, त्यसका उपलब्धिलाई र त्यसको परिवर्तनको जुन एउटा चाहिँ छनक छ त्यसलाई चाहिँ संस्थागत गर्नेतर्फ निर्वाचनको परिणाम जान सकोस्, त्यसले निकास दिन्छ भन्ने हिसाबमा चाहिँ हामी सचेत छौँ।
पिताम्बरजी, हामी युनिभर्सिटीमा पढाउनुहुन्छ, लेखपढ गर्ने तपाईँको पेसा नै भयो, विभिन्न नयाँ पुस्ताहरूसँग दैनिक अन्तर्क्रिया गर्नुहुन्छ। यो एउटा खालको परिस्थिति त बनिहाल्यो, अब निर्वाचन गर्ने कि संसद पुनर्स्थापना हुने कि भन्ने खालको एउटा खालको ध्रुवीकृत एउटा खालको पोलिटिकल डायलगमा अहिले हामी गुज्रिरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँको विश्वविद्यालयमा आउने एउटा प्राज्ञिक तहका व्यक्तिहरूको बुझाइ के छ? यो देशले निकास पाउनका लागि चाहिँ वा होइन यो खालको यस्तो पोलिटिकल ट्रान्जेक्सन भन्दा संसद पुनर्स्थापना होस्, त्यसले एउटा खालको लयमा संविधानको त्यो डिरेल नहोस् भन्ने बढी हुन्छ कि होइन चुनाव गराएर ताजा म्यान्डेटमा जानुपर्छ भन्ने मत चाहिँ बलियो रूपमा प्रस्फुटन भइरहेको छ?
अहिले यसरी हेर्दाखेरि त के देखिन्छ भने कुनै पनि राजनैतिक आन्दोलनपछि केही व्यवस्था, मूल व्यवस्थाहरू भत्केका हुन्छन्, त्यसपछि नयाँ व्यवस्था निर्माण गर्ने अथवा भत्केको व्यवस्थालाई सुधार गर्दै त्यसलाई करेक्सन गर्दै अगाडि जाने क्रममा चाहिँ हामीले केमा ध्यान दिनुपर्छ भन्दा हामीले त्यो एउटा स्टेपबाट अर्को स्टेपमा जाँदाखेरि चिप्लिनु हुँदैन कि हामीले एउटा स्टेपलाई डिरेल गरेर नाघेर गयौँ भने नि त्यसपछि त्यसले राजनैतिक वैधताहरू गुमाउँदै जाने र त्यो थप शून्यताकाहरू निर्माण हुँदै जाने सम्भावना रहन्छ। अहिले हेर्दै गर्दाखेरि या त यो सरकार बलियो तरिकाले खुट्टा टेक्नु पर्यो र दलहरूले यसलाई पूर्ण रूपमा समर्थन गर्नु पर्यो,
त्यस्तो देख्नुहुन्छ? यो सरकारले बलियो खुट्टा टेकेको देख्नुहुन्छ?
अन्तर्राष्ट्रिय स्तरमा समर्थन प्राप्त गरिसक्नु पर्यो।
तपाईँहरू एकदम प्राज्ञिक भएर मैले भनेको।
अब मैले अहिले हेर्दै गर्दाखेरि के देखिन्छ भन्दा म एउटा मात्रै उदाहरण दिन्छु, हामीले त तथ्य लिएर आउनु पर्यो, नत्र त हामी पनि आग्रह पूर्वाग्रहबाट प्रेरित भएको जस्तो देखिनु भएन। यसमा मलाई सरकार बनेको करिबन डेढ महिनापछि जब बाढी गयो, बाढी पहिरो गयो देशव्यापी रूपमा चाहिँ प्रधानमन्त्रीको छुट्टै सम्बोधन, ऊर्जा मन्त्रीको छुट्टै पत्रकार सम्मेलन है र गृहमन्त्रीको छुट्टै पत्रकार सम्मेलन, तर सरकारको प्रवक्ताको स्पेसै देखिएन। त्यहाँदेखि मलाई के डर लाग्यो भने कतै यो सरकारभित्रै कुनै समन्वयको अभाव त छैन र मन्त्री परिषद विस्तार गर्नमा ढिलाइ र मन्त्री परिषदमा मन्त्रीहरूको नाम आउँछ, त्यसपछि चरित्रका बारेमा व्याख्या विश्लेषण हुन्छ भनेपछि यो सरकारलाई नागरिक सरकारका रूपमा र यो संवैधानिक दायरालाई टेकाइएको संविधानको रूपमा बलियो बनाइएन भने या त संसद पुनर्स्थापनामा सबैजना सहमत हुन पर्यो, त्यो पनि फेरि अदालती प्रक्रियामा पुगेको छ। अहिले त राजनीतिक सहमति पुरा भएर संसद पुनर्स्थापना गऱ्यौँ भने पनि कसरी गर्ने हो, अदालतमा मुद्दा पुगिसक्यो।
भने छैन, अर्थ छैन हो।
त्यस कारणले गर्दाखेरि अब संवैधानिक रूपमा हेर्ने हो भने एउटा सामान्य कानुनको भाषा जानेको मान्छेले संसद पुनर्स्थापना देख्छ, सामान्य कानुनको भाषा बुझेको देखले। तर सामान्य रूपमा राजनीतिक आन्दोलन र शक्ति बाँडफाँडको सिद्धान्तबाट नागरिक सरकारहरू गठन भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर हेऱ्यो भने फेरि के देख्छ, नयाँ तरिकाबाट सम्झौता गरेर अगाडि जानुपर्ने भन्ने देखिन्छ। तर अब नयाँ तरिकाले सम्झौता गरेर जाने बेलामा चाहिँ के देखिन थाल्यो भन्दा जेनजीको प्रतिनिधित्व यो सरकार हो भन्ने कुरो स्वयं जेनजीको नेतृत्व गर्नेहरूको बिचमा मतैक्य देखिएन। नदेखिसकेपछि एउटा खालको राजनीतिक अन्यलता त आइसक्यो र निर्वाचन गर्नका निमित्त पर्याप्त सुरक्षा वातावरण र दलहरूको प्रतिबद्धता, फेरि यस्तो फ्रजाइल सिचुएसनमा भएको इलेक्सनको खतरा चाहिँ हामीलाई कहाँनिर हुन्छ भन्दा केही समय अगाडि हामी सुन्दै थियौँ कुनै कुनै समूहहरूले फेरि यिनै पुराना दलको अनुहार हेर्नलाई किन चुनावमा जानु पर्यो, यो भनेको अर्थ त लोकतन्त्रमा दललाई त निषेध गर्न त मिल्दैन नि त।
मिल्दैन हो।
अनि फेरि अनि निर्वाचनको परिणामलाई आएर अस्वीकार गर्ने र अन्तर्राष्ट्रिय स्तरले पनि जहाँ अवलोकनकर्ताहरू हुन्छन् है त्यसले पनि निर्वाचनको परिणामलाई काहीँ न काहीँ क्वेसन गर्न थाल्यो भने हामी कहाँ पुग्छौँ फेरि। त्यसकारण निर्वाचनको वातावरण चाहिँ के हो भने दलहरूको प्रतिबद्धता महत्त्वपूर्ण कुरो हो, निर्वाचनको परिणामले होइन। यी सबै कुराहरू परिणाममा ध्यान दियो भने अहिलेदेखि निर्वाचन परिणामको आकलन गर्यो भने त कोही पनि चुनावमा जान चाहन्छ जस्तो मलाई लाग्दैन।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। कविनाजी, जसरी तपाईँहरूले विस्तारित बैठकको पनि आयोजना गर्दै हुनुहुन्छ, यो जेनजीहरूले उठाएको जुन खालको मुद्दा छ, जेनजीहरूको जुन खालको एउटा अपेक्षा छ, त्यसलाई तपाईँहरूले कतिको न्यायिक रूपमा वा न्याय गरेर अगाडि बढाउन सक्नुहुन्छ वा विस्तारित बैठकमा यी कुराहरू जेनजीहरूको प्रतिनिधिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका खेल्न सक्छ सक्दैन?
सक्छ। अब यो दुईटा पक्ष हेरौँ। एउटा चाहिँ जेनजीहरूको प्रतिनिधित्व या उनीहरूको मुद्दाको कुरा गर्ने हो भने अब त्यो मुद्दाहरू नै छँदैछ र हामीले त सदनमा नै जेनजी उमेर समूहकै चाहिँ सांसद पनि प्रतिनिधित्व गराइसकेका स्थिति छ।
समहाउ तपाईँहरूले उठाइरहनु भएको मुद्दाहरू नै आइरहेछन्।
सदनमा पहिलो पटक जेनजीको मुद्दाहरू भनेर राख्ने पनि हाम्रै सांसदले राख्नु भएको हो सदनमा। त्यो कारणले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण पाटो चाहिँ छँदैछ र त्यो सँगसँगै अबको चाहिँ पार्टी निर्माणको क्रममा पनि युवाहरूको बाहुल्यता गर्ने सन्दर्भमा हामी असाध्यै प्रतिबद्ध छौँ। र विधानमै पनि हाम्रो के थियो भने 50% प्लस 1 चाहिँ युवाहरू चाहिँ हरेक समितिमा हुनुपर्ने भन्ने थियो। अहिलेको अवस्था के हो भने अब हरेक गाउँबाट युवाहरू वैदेशिक रोजगारमा जाने एउटा ठुलो ट्रेन्ड छ, नजाँदाखेरि पनि परिवार पाल्न नसक्ने अवस्था छ। त्यो भइसके पछाडि हामीले चाहिँ समितिहरू चाहिँ युवाले चाहिँ भर्न नसक्ने स्थिति आइसके पछाडि युवालाई प्राथमिकतामा राख्ने भन्ने चिज त हाम्रो स्पष्ट किटानै भएको स्थिति छ। र अब आउने गरेको हाम्रो चाहिँ विस्तारित बैठक या चाहिँ अब पार्टीको कार्यक्रमहरूमा चाहिँ युवाहरूको सहभागितालाई महत्त्वपूर्ण रूपमा लिएर जाने कुरा छँदैछ। त्यसमा पार्टीको कार्यक्रममा अलरेडी परेको चिज होला, अलिकति रिफाइन गरेर लिएर जाने कुरामा छलफलहरू चलिराखेको छ। यो हामी आत्मसात गर्छौँ।
हस् पिताम्बरजी, अन्तमा जसरी यो एउटा खालको परिस्थिति बनिरहेको छ, आम दर्शक जसले हेरिरहनु भएको छ यसरी हामीलाई यो बहस कुराकानी सुन्दै गर्दाखेरि चाहिँ फेरि हामी त्यही गन्जगोल राजनीतिक परिस्थितिलाई एउटा खालको लयमा फर्काउने त्यो संविधानको रक्षाको कुरा होला वा दलहरूले आफ्नो कुराहरू कमजोरी सच्याएर जाने कुराहरू, यसमा चाहिँ महाधिवेशनको अधिकांश दलहरूको कुरा आइरहेछ। त्यो नेतृत्व हस्तान्तरण हुनुबित्तिकै यो कुराले समाधान दिन्छ कि दिँदैन? मैले यो अलि अमूर्त प्रश्न तर छोटकरीमा जवाब चाहेको हजुरसँग।
हजुर, होइन, मैले अन्तिममा भने यहाँहरूलाई के सबभन्दा पहिलो त हामीले जुन ढङ्गबाट एकदमै ठुलो आन्दोलन र विध्वंस, धेरैजनाले विश्लेषकहरूले के भन्नुहुन्छ भने विद्रोह र विध्वंस भन्नुहुन्छ कि एकैपटक, त्यसबाट अगाडि आइसकेपछि जति चाँडै हामी रेजिलिएन्ट भयौँ नि, त्यो फेरि अर्को अलौकिक पाटो छ कि। हिजो अस्ति केही पनि भएको छैन जस्तो हाम्रो दिनचर्या कसरी चल्यो होला हेर्नुहोस् त। सामान्य जनजीविकामा कति चाँडो सामान्यकृत फर्क्यो, जसलाई पर्यो उसलाई चाहिँ पर्यो हेर्नुहोस्, अनि नपरेलाई चाहिँ सामान्य रूपमा फर्किनुको अर्थ के हो त भन्दाखेरि हामीभित्र केही एकअर्काप्रति आत्मविश्वास, एकअर्काप्रतिलाई हेर्ने दृष्टिकोण, जोड्ने आधारहरू त अझै जीवितै छन् नि त।
हो, पर्यो हो,
त्यो चाहिँ पुस्तान्तरणको एकदमै भद्दा नाराले त्यसलाई जस्टिफाई गर्दैन, पुस्ता योजनको तरिकाले। किनकि हाम्रो राजनीति, कुनै पनि देशको राजनीति त्यो देशको संस्कृतिसँग गहिरो सम्बन्ध राख्छ। हाम्रो देशको संस्कृति भनेको ठुलालाई आदर, सानालाई माया भन्ने जुन कुरा थियो, अति सुन्दा अति सामान्य लाग्छ नि। यो कुराहरू सबै राजनीतिक दलहरूले आफूभित्र भएका गलत काममा फँसेका, गलत काम गरेका यदि कोही छन् भने न्यायिक छानबिन र मौजुदा देशमा भएका सम्बन्धित निकायको छानबिनको दायराबाट जे प्रक्रियाबाट अगाडि जानुपर्ने उनीहरूले त्यो गरून्, त्यसमा अवरोध नगरून्, पहिलो कुरा। दोस्रो कुरा, नेतृत्व चयनको प्रक्रिया अत्यन्त उनीहरूले पारदर्शी ढङ्गबाट आग्रह र पूर्वाग्रह बिना गरून् र त्याग र योगदान भएकालाई सम्मानस्वरूप विभिन्न संरचनाहरू हरेक पार्टीले निर्माण गर्न सक्दैन र है। कार्यकारी भूमिकामा कार्यकारीको भूमिका नदिए भएको यहाँनिर अहिलेको लडाइँ त के हो भन्दा निर्वाचन आउँदैछ, टिकट बाँड्ने ठाउँमा मेरो समूहको प्रतित्व कति हुन्छ भन्ने आन्तरिक लडाइँ त यही नै हो नि, मान्नुहुन्छ नि।
गर्नुपर्छ। हस्
यसबाट बाहिर रहेर पुस्ता योजनको तरिकाबाट जाउन् र यो परिस्थितिलाई सम्हालुन्।
हस्, यो बहस हामी यसलाई निरन्तरता दिने नै छौँ। आज यो संवादको थालनी मात्रै भएको छ। हस्, यहाँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद।
Mountain बहसको आजको श्रृङ्खलाबाट म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।